विद्यालयमा शिक्षक आवश्यकता र शिक्षक दरबन्दीको कुरा गर्नुभएको थियो। त्यो बेलामा मैले टिपोट गरेर गएको थिएँ। मैले यो विद्यालय मात्रै होइन, म नीलकण्ठ नगरपालिकामा तपाईँले उपप्रमुखको जिम्मेदारी निर्वाचन मार्फत दिइसके पछाडि हरेक विद्यालयको स्थापना दिवसमा पुग्ने गर्छु र मैले त्यहाँ विद्यालयका समस्याहरू, विद्यालयको अवस्था र आम शिक्षाको विषयमा बुझ्ने प्रयत्न गरेको छु। मैले त्यो क्रममा जुन 1.5 वर्षसम्म त्यो खाले भूमिका निर्वाह गरिसके पछाडि मलाई लाग्यो नीलकण्ठ नगरपालिकामा अघिल्लो कार्यकालमा म नगरपालिकाको गेटमा नेपालको संविधानलाई धारा 31लाई कार्यान्वयन गर्ने, मौलिक अधिकारलाई कार्यान्वयन गर्ने, नेपालको अनिवार्यता निःशुल्क शिक्षा ऐन 2075लाई कार्यान्वयन गरेर नेपाली जनतालाई शिक्षा जस्तो कुरालाई जब स्थानीय सरकारको मातहतमा आइसके पछाडि त्यो शिक्षालाई स्थानीय सरकारले जिम्मा लिनुपर्छ। जिम्मा शिक्षकलाई जाहिर खोनेर सराइ गर्नेको लागि मात्रै होइन, जिम्मा जनतालाई, नागरिकलाई निःशुल्क रूपमा शिक्षालाई प्रदान गरेर जिम्मा लिनुपर्छ भन्ने मानेमा मैले अघिल्लो कार्यकालमा त्यो सङ्घर्षको नेतृत्व गर्ने एकजना नेतृत्वकर्ता मध्ये नीलकण्ठ नगरपालिकामा निःशुल्क शिक्षाको सङ्घर्षको नेतृत्व गर्ने एउटा नेतृत्व भएको हिसाबले पनि र आम नागरिकको शिक्षाको सवालमा चासो देखाउने एउटा जिम्मेदार नागरिक भएको हिसाबले पनि म उपप्रमुख भएर गइसके पछाडि मैले धेरै विद्यालयको समग्र वस्तुगत अवस्था र त्यसलाई लाग्ने खर्चहरूको हिसाब गर्दै गर्दै गएर मैले नगरको शिक्षा समिति बैठकमा मैले भने, मैले समन्वय गरेँ, छलफल गरेँ, बहस गरेँ। हामीले के भने प्रति विद्यार्थी एउटा विद्यार्थीलाई विद्यालयको पठन पाठनका निमित्त समग्र एक वर्षभरिमा प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार गरी लगभग 50,000 पैसा खर्च हुन्छ। त्यो 50,000 पैसा खर्च राज्यले गर्छ, तर फेरि घुमाइ फिराइ विद्यालयलाई, नागरिकलाई, विद्यार्थीहरूलाई र सरकारले के गर्यो भन्ने जवाब आउँछ। यो जवाबलाई अन्त्य गर्नका लागि पनि हामीले के भनेदेखि नीलकण्ठ नगरपालिकाले शिक्षा क्षेत्रलाई बढी जोड गर्न जरुरी छ, शिक्षा क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी छ। मोटामोटी यति पैसा भयो भने हामीले नगरपालिकामा शिक्षालाई निःशुल्क गर्न सक्छौँ भन्ने बजेट निर्माणको प्रक्रियादेखि शिक्षा समिति बैठकमा समेत मैले आफ्नो भूमिका, आफ्नो छलफल र रायसहितको तथ्य पेश गरिसके पछाडि मलाई लाग्छ त्यो वातावरणका निमित्त नीलकण्ठ नगरपालिकामा निःशुल्क शिक्षा घोषणा गर्ने वातावरण बन्यो। आज नीलकण्ठ नगरपालिकाको गौरवको योजना सबभन्दा धेरै बजेट छुट्याएर एक कक्षादेखि 12 कक्षासम्म अभिभावकले तिर्ने परीक्षा शुल्क सहित भाडा शुल्क त परै जाओस्, मासिक शुल्क त परै जाओस्, तपाईँहरूको विद्यार्थीलाई लाग्ने परीक्षा शुल्क समेत नगरपालिकाले खर्च बेहोर्ने गरी त्यसै गरी राष्ट्रपति रनिङ सिल होस् अथवा अन्य खेलकुदको सामग्री र खेल खेल्न जाँदाखेरि लाग्ने गाडी भाडा र खाजा खर्च समेत नीलकण्ठ नगरपालिकाले व्यवस्था गर्ने गरी हामीले शिक्षालाई बजेट केन्द्रित गरेका छौँ। तपाईँहरूको विद्यार्थीलाई जब विद्यालय स्वास्थ्य कार्यक्रमहरू लगायतको मनोपरामर्शदेखि विभिन्न शैक्षिक एउटा जागरण कार्यक्रम समेत हामीले के भने विद्यार्थीलाई केन्द्रित गरेर बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेका छौँ। यो तपाईँहरूलाई गत वर्ष मैले जुन खाले एउटा तपाईँहरूसँग छलफल गरेर, तपाईँहरू जस्तो नीलकण्ठका अन्य विद्यार्थी र अभिभावकसँग छलफल गरेर, शिक्षक साथीहरूको समस्यालाई केन्द्रित गरेर हामीले त्यो खाले एउटा आँट गर्ने वातावरण बन्यो, जुन वातावरणले आज नीलकण्ठ नगरपालिकालाई निःशुल्क शिक्षा घोषणासहित हामीले कार्यान्वयन गर्न गरेका छौँ। यो विद्यालयमा चाहिने शिक्षक दरबन्दी र आवश्यक शिक्षकको लागि नगरपालिकाबाट अनुदानका शिक्षकहरू व्यवस्था गर्ने काम समेत हामीले गरेका छौँ भने विद्यालय चल्नका लागि चाहिने आवश्यक शुल्कहरू अब निःशुल्क त गऱ्यौँ, तर विद्यालय चल्न पर्यो। विद्यालय चल्नको लागि चाहिने आवश्यक शुल्क 9 कक्षा र 10 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीको प्रति खर्च 5,000 रुपियाँ विद्यालयलाई, त्यसो गर्दाखेरि तपाईँहरूको विद्यालयमा भएको 41 जना 9-10 पढ्ने विद्यार्थीबाट 5,000को दरले 2,10,000, त्यसै गरी 11-12 पढ्ने विद्यार्थीहरूलाई 9,000को दरले 46 जनालाई 9,000को दरले 4,14,000 गरी लगभग 6,24,000 पैसा अतिरिक्त खर्चको रूपमा जुन तपाईँहरूको विद्यालय सञ्चालन गर्ने यी यस्ता कार्यक्रमको व्यवस्थापन गर्ने खर्चको रूपमा नगरपालिकाले यसरी विद्यालय सञ्चालन र खर्च व्यवस्थापन गर्ने समेत कार्य गरेको कुरा तपाईँहरूलाई थाहा छ, तपाईँहरूले थाहा पाउन जरुरी छ। हामीले शिक्षा क्षेत्रलाई नगरपालिकाले विद्यालयको समग्र एउटा गौरवको योजना बनाएर लगाइरहँदाखेरि अब अभिभावकको भूमिका छ। तपाईँहरू आज अभिभावक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू एकछिन हल्ला नगरिकन बस्नको निम्ति म अनुरोध गर्दछु। अभिभावकज्यूहरू तपाईँहरूको पनि भूमिका छ। छोराछोरी स्कुलमा पढाउने, के पढ्यो, कसरी पढ्यो, के कस्ता विषयहरू पढे, कुन शिक्षकले के पढायो भन्ने कुरा अथवा हप्तामा महिनामा एकपटक पनि विद्यालय नआउने अनि बिचमा तपाईँको छोराछोरी पढ्न छोड्यो भने पनि चासो नदिने। अब यो कदम अभिभावकज्यूले गर्न छोड्न पर्यो। अभिभावकज्यूले आफ्ना छोराछोरीलाई नियमित रूपमा स्कुल गएको, त्यहाँ कुन विषय कसरी पढेको, कक्षा कार्य कसरी गर्यो, गृह कार्य के कस्तो लिएर आयो भन्ने न्यूनतम कुराको चासो राख्न परेर आफ्नो छोराछोरीलाई नियमित विद्यालय पढाएर कम्तीमा पनि शिक्षालाई एउटा असल नागरिक बनाउने त तपाईँको छोराछोरी पनि यो विद्यालयको सरहरू जस्ता, तपाईँको छोराछोरी पनि विद्यालयमा पढ्ने अरू अन्य डाक्टर इन्जिनियर जस्ता, तपाईँको छोराछोरी पनि यहाँ बस्ने अतिथिहरू जस्ता, कोही वडा अध्यक्ष, कोही नगरको प्रमुख उपप्रमुख, कोही मन्त्रीज्यू जस्ता समाजसेवीदेखि विभिन्न व्यक्तित्व बन्न सक्ने असल नागरिक राज्यको हुन सक्छन्। त्यो भएकोले तपाईँको छोराछोरीलाई सही बाटोमा हिँडाउने दायित्व तपाईँ अभिभावकको हो। तपाईँले छोराछोरीलाई मुख्यतः आफ्नो छोराछोरीले गर्ने स्कुलमा गएर गर्ने कक्षा कोठाको कार्यदेखि विद्यालयमा गर्ने कक्षा कार्यदेखि आफ्नो घरमा गृह कार्यको समेत तपाईँले केही न केही चासो दिएर बाटो देखाउनु जरुरी छ। अभिभावकजीहरूको त्यो कार्य रह्यो। त्यसै गरी शिक्षक साथीहरू, अब हामीले हिजोको जस्तो गरी कक्षामा गएर घन्टी बिताउने पिरियडको समय लिने मात्रै होइन। आजको विद्यालयको लागि तपाईँहरूलाई हरेक विद्यालय कम्प्युटरका कक्षाहरू छन्, हरेक विद्यालयमा इन्टरनेटको सेवा सुविधा छ। आज तपाईँहरूले आफ्नो कक्षामा तपाईँले एउटा एलसिडी बोर्ड मार्फत तपाईँले कम्प्युटरमा सिकाउने, इन्टरनेट मार्फत विश्वका सिकाइ प्रक्रियाहरू सिक्ने र त्यो ढङ्गले शिक्षण गर्ने अवसर तपाईँलाई छ। त्यो कारणले गर्दा तपाईँहरूले आफ्नो क्षमतालाई वृद्धि गरेर हरेक एक कक्षा पढ्ने विद्यार्थीदेखि कम्प्युटरमा उहाँलाई सिकाइ गरेर त्यो विद्यार्थीलाई दक्ष बनाएर अब गुणस्तरीय शिक्षातिर, अब हामीले शिक्षालाई गुणस्तरीय बनाउनतिर लागेनौँ भने आज हाम्रा धादिङ बेसीका निजी विद्यालयहरूमा सामान्य छाप्रोमा छन्, सामान्य जस्ताको टहरोमा छ, तर विद्यार्थी सङ्ख्या भरिभराउ 28 27 छ। आज हामी 5 तारे होटल जस्ता यस्ता बिल्डिङहरू हामीसँग छ, तर विद्यार्थी सङ्ख्या घट्दै गएको छ। त्यो किन भयो? मलाई लाग्छ कहिलेकाहीँ विद्यालयका शिक्षकहरूमाथि अभिभावकको भरोसा टुटेर त्यस्तो भयो कि, सरकारी विद्यालयप्रति अभिभावकको भरोसा, विद्यार्थी भरोसा टुटेर त्यस्तो भयो कि, अब त्यस्तो हुन हुँदैन। अब तपाईँ हामीले एकचोटि विद्यार्थीका अभिभावकहरूलाई सम्पूर्ण विद्यार्थीलाई भरोसा जागृत गर्ने कुरा, हामीले निजी विद्यालयभन्दा कम शिक्षण गर्दैनौँ, निजी विद्यालयभन्दा कम पठन पाठन गर्दैनौँ, सिकाइ प्रक्रिया कम हुँदैन। त्यो खाले तपाईँ भूमिकालाई विश्वास दिलाउने र काम गर्ने गरी तपाईँले के भनेदेखि आफ्नो क्षमताको वृद्धि गर्ने, आफ्नो लगनशीलतालाई वृद्धि गर्ने, आफ्नो परिश्रमलाई वृद्धि गर्ने र शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउने गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त शिक्षक साथीहरूले खट्न जरुरी छ, लाग्न जरुरी छ। अब त्यो बाटोमा हाम फाल्न जरुरी छ। त्यसो भयो भने मात्रै हामीले गरेको लगानी, राज्यले गरेको लगानी र शिक्षा क्षेत्रमा हुने सुधारका निमित्त आम अभिभावकले हाम्रो सरकारी विद्यालयप्रति भरोसा गर्नेछन् र अभिभावकहरू, विद्यार्थीहरू यो विद्यालयमा घट्ने होइन बढ्ने प्रक्रिया सुरु हुनेछ। हामी त्यता जान जरुरी छ। र अबको शिक्षक साथीहरू आफूलाई एउटा भनाइ छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छन्, शिक्षक अलिक हिँड्यो भने विद्यार्थी बस्छन्, अनि शिक्षक अलिक दौड्यो भने विद्यार्थी बल्ल ऊ हिँड्न थाल्छ। त्यसले गर्दा तपाईँ बस्न हुँदैन, नत्र विद्यार्थी सुत्छन्। त्यसले तपाईँ नबसिकन तपाईँ दौडिन जरुरी छ र विद्यार्थीहरूलाई तपाईँको असल ढङ्गले सिकाइ प्रक्रियामा गुणस्तरीय शिक्षाका निमित्त तपाईँहरू अब जाग्न जरुरी छ, लाग्न जरुरी छ भन्ने कुरा म शिक्षक साथीहरूलाई राख्न चाहन्छु। अब हामी त्यसरी जान जरुरी छ। त्यसै गरी हामीले आज जसरी अघि मैले भने प्रदेश सरकारबाट यो जुन विद्यालयमा गत वर्ष यो विद्यालयमा कक्षा कोठाको अपुगता कुरा तपाईँले गरिसके पछाडि नीलकण्ठ नगरपालिकाबाट बागमती प्रदेश सरकारलाई दिने विभिन्न प्रकारका अनुदानमध्ये विशेष अनुदानभित्र यो विद्यालयलाई हामीले सिफारिस गरेर 70 लाख पैसा बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्री कुमारी मुक्तानबाट स्वीकृत भएर आज त्यो नीलकण्ठ नगरपालिकामा आएर त्यसलाई हामीले टेन्डर प्रक्रियामा निकालेर टेन्डर स्वीकृत भएर अब काम अगाडि बढ्दैछ। केही दिनभित्र त्यो 70 लाखको बिल्डिङ निर्माण कार्य सुरु हुने कुरा म यहाँलाई अवगत गर्न चाहन्छु। त्यसैले गर्दाखेरि मैले अहिले भने बागमती प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। यसरी हामी विद्यालयको आजको दिनमा जसरी 71औं स्थापना दिवस मनाइरहेका छौँ, यो महत्त्वपूर्ण घडीमा हाम्रो बिचमा माननीय कृषि पशुपन्छी मन्त्री यसै वडावासी हाम्रा जनताका अभिभावकजी हुनुहुन्छ, उहाँले पक्कै पनि केही गर्ने आँट अठोट र हुटुटी उहाँमा छ। उहाँले केही गर्ने कृषि क्षेत्रमा होस् अथवा यस नगरवासी सुनौलाबजारवासीलाई केही गर्ने आँट र साहस अथवा त्यो खाले हुटुटी सोच बोकेको म पाउँछु।